धनकुमार सर, यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
हजुर, तपाईँ निनाचन्द्र राई र हर्क साम्पाङज्यू चाहिँ हिजो पुरानो साथी, त्यो पुरानो दिनहरू कसरी सम्झिनुहुन्छ तपाईँ?
धेरै सम्झिन्छु म। त मान्छे पनि पुरानै, धरानको बसाइ पनि पुरानै, र म धेरै धरानको विषयमा मलाई थाहा छ। निनाचन्द्र राई र हर्क साम्पाङजी भनेको चाहिँ हाम्रो एउटा ग्रुप हो, पहिलाको हाम्रो साथी, एउटा हाम्रो टिम थियो पहिला हामी।
अहिले हर्क साम्पाङले मैले एक्लै मेयर जितेको, मेरो कोही पनि थिएन भन्नुहुन्छ नि।
होइन, उहाँ त भन्नुहुन्छ नै, अहिले म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, उहाँ के के भन्नुहुन्छ भन्नुहुन्छ। अब एक्लैले मेयर जित्ने भएदेखि त भोट नपाइकन मेयर भयो त, त्यो उहाँको भनाइ नि, उहाँ त्यस्तै हो, अलिक धेरै बोल्नुहुन्छ,
उहाँको बानी नै हो त्यो।
बानी त्यो चाहिँ बोल्नु।
उसो तपाईँहरूले जेलबाट निकाल्नु भएको रहेछ, सर्दु काण्डहरू भयो, एडिबीको पाइप चाहिँ खानेपानी संस्थानमा जोड्दा उहाँ जेल जानुभयो, तपाईँले अस्ति बोल्नु पनि भएको थियो, त्यो धेरैले हेऱ्यो पनि। तपाईँहरूले जेलबाट ननिकालेको भए त उहाँ मेयरमा उठ्न पनि नपाउनुहुन्थ्यो रहेछ, 3-4 वर्ष जेलै जानु पर्थ्यो रहेछ होइन। तपाईँहरूको नाम त काहीँ पनि लिनुहुन्न त नि हर्कजीले, किन नलिनु भएको त?
होइन, यस्तो छ, किनभनेदेखि होइन, हर्कजी भनेको हाम्रो भयङ्कर हितको प्रेमी हो।
कि तपाईँले झुटो बोल्नु भयो जनतालाई?
जब धरानमा तपाईँको दलहरूले चाहिँ एकदम जनतामाथि थिचोमिचो गरे, अब त्यो विषय लिएर चाहिँ हर्कजीसित हामी तपाईँको एउटा ठुलो एकता भएर हामीले काम गरेको पहिला निनाचन्द्रजी हर्कजीसित। अनि त्यो तपाईँले भन्नुभयो नि पाइपको तोडफोड गरेकोमा, त्यसको विषयमा पनि एउटा कहानी छ।
हजुर भन्नु न।
त्यो कहानी के छ भनेदेखि एसियालीको विकास ब्याङ्कको एडिबीको पानी चाहिँ भनौँ न, एडिबीको पानी चाहिँ खानेपानी संस्थानको पाइपमा जोड्नु पाइँदैन भनेर हामीले चाहिँ भनेपछि त्यो त्यहाँ जोड्नु दिएको थिएनौँ हामीले। हेर्नुहोस्, त्यहाँ जोड्नुभन्दा पहिला खाने एडिबीको आइओडिबी भन्छ, आइडिबीको चाहिँ 1 करोड 52 लाख पानी निकालेर देखाएर मात्रै खानेपानी संस्थानको पाइपमा जोड्नु पाइन्छ भनेर हामीले तपाईँको ज्ञापन पत्र पनि बुझाएको थियौँ। सबै वडामा तपाईँको खानेपानी मन्त्रालय, उहाँ तपाईँको क्याबिनेट त जे मन्त्री परिषद जताततै बुझाएको थियौँ हामीले। अनि मुद्दा पनि लगाएको थियौँ, एडिबीको पाइप जोड्नु पाइँदैन भनेर हामीले जितेर चाहिँ स्टेट पनि भएको थियो भने हर्कजीले गएर त्यो पाइप छुटायो। अब छुटाएपछि तपाईँको उसलाई पक्रेर लगेर चाहिँ उहाँ जेलमा खाँद्यो। हेर्नुहोस्, जेलमा खाँदेपछि उसलाई निकै अप्ठ्यारो पार्यो, किनभने उसले त निकै निकै विरोध गर्दै हिँड्दै थियो नि त। अनि त्यो भएपछि उसलाई त्यो नभएर खानेपानी उसलाई पनि लग्यो नि, खानेपानी हाकिमलाई पनि लग्यो, रामकुमार श्रेष्ठलाई। यो भनेको दलहरूको चाहिँ तपाईँको शक्तिले, दलहरूले त तपाईँको कुनै कानुन भन्दैन नि त, पहिलाको दलहरूले त शक्तिले मिचेर चाहिँ लगेर थुनेको। तर अहिले हर्कजीले त्यो भुल्यो। हेर्नुहोस्, बालेन शाहको विरोध गर्छ,
सबै दलले मिलेर हर्कजीलाई थुन्यो, पाइप चाहिँ जोड्दाखेरि।
थुन्यो, दलहरूको शक्ति थियो, त्यो जे गरे पनि हुन्थ्यो। अब त्यो त तपाईँको त्यो सर्वोच्च अदालतबाट चाहिँ तपाईँको स्टे भएको कुरो थियो नि, खानेपानी त तपाईँको नजोड्ला भनिसक्नु भएको कुरो थियो। तर दलहरूले जबरजस्ती जोड्थ्यो, त्यहाँ जोडेपछि ठाउँ पानी आएन, आउनुपर्ने ठाउँमा हाम्रोमा आएन, उता 18मा आएन। नआउँदाखेरिमा चाहिँ गएर खोल्यो। अब त्यो गएर खोलेपछि लगेर थुन्यो है। अब थुनेपछि उसले मद्दत पाएन। हेर्नुहोस्, कसले मद्दत दिने भन्दाखेरिमा अब मद्दत दिने त्यो एउटा मै हो। अनि उसलाई ठुलो हात चाहिँ निनाचन्द्रजीको हो। किनभनेदेखि निनाचन्द्र पहिला यो बाटो बाइपास, यो धनकुटा रोड बाइपास गर्नुको लागि पनि निनाचन्द्र अध्यक्ष थियो, हर्क साम्पाङ चाहिँ सचिव थियो। हेर्नुहोस्, म सल्लाहकार थिएँ। हाम्रो तिनजनाको नृत्यमा चाहिँ काम हुन्थ्यो जेमा पनि। हेर्नुहोस्, गर्दाखेरि अब गरेर थुनेपछि अब जे पनि आफ्नो मान्छे हर्क साम्पाङलाई ननिकाली हुँदैन भनेर हामी लागि पऱ्यौँ, पटक पटक उहाँ गयौँ, निकै गाह्रो पऱ्यो निकाल्नु। तर मेरो भाइ एसपी थियो त्यतिखेर, उहाँ काठमाडौँ हेडक्वार्टरमा थियो। अनि मेरो भाइको नम्बरी चाहिँ फेरि यहाँको डिएसपी थियो क्या। अन्त त्यो मार्फत हामीले चाहिँ पुलिसको के अरे नातागुडाबाट पनि हामीले चाहिँ त्यो गरेपछि मेरो भाइले पनि त्यो भनेपछि यहाँको डिएसपीले पनि मद्दत दियो। दिएर चाहिँ उहाँ गएर चाहिँ वकिललाई भनेपछि वकिलले चाहिँ कुराहरू राख्यो कि हामीले जुन चाहिँ अघि मैले भने नि त्यो 1 करोड 52 लाख ननिकाली एडिबीको 5 जुन पाइँदैन भनेपछि स्टोरी भएको थियो नि त। त्यो कुरा भनेपछि तपाईँको उहाँको वकिलहरूले पनि हाम्रो कुरा सुनेपछि त्यहाँ ढल्टी राखेर हर्क साम्पाङलाई निकालेर ल्याएको हो। अन्त अर्को कुरो त के हो भनेदेखि त्यो
त्यतिखेर खर्च चाहिँ कसले बेहोर्नुहुन्थ्यो? जस्तो अदालत जानु पर्यो, धरौटीहरू राख्नु पर्यो, खर्च चाहिँ कसले बेहोर्नु?
धरोले त उसले धरो राखेर त उसले राख्छ नि, हामी राख्नु परेन नि, उसले राखेर निक्ल्यो नि।
ए, खर्च चाहिँ वर्ष चाहिँ कसले जुटाउनु?
त्यहाँको जति पनि अब आउने जाने गर्ने निना चन्द्रले गर्यो, निना चन्द्रले खर्च गर्यो नि।
ए,
र त निना चन्द्रलाई उसले यसबेला हाम्रो दुश्मनको कुरो के हो भनेदेखि जे भए पनि निना चन्द्र भनेको त तपाईँको मैले भन्नुपर्दाखेरि धरानको उत्कृष्ट व्यक्ति छ, सम्पूर्ण छ उसित दिमाग पनि छ, योग्यता पनि छ, उसित सम्पत्ति पनि छ। हेर्नुहोस्, यस्तो मान्छेलाई चाहिँ हामीले मेयर बनाउनु पर्ने हो क्या। हामीले मेयर बनायो भनेदेखि त्यो अहिलेको बालेन शाह जस्तो हुन्छ। हेर्नुहोस्, बालेन शाहलाई कुनै लोभ लाभ छैन नि त, उसलाई एकदम स्ट्रिक्टली काम गर्छ। त्यस्तै निना चन्द्रलाई हामीले चाहिँ पहिलादेखि नै मेयर बनाउनु पर्छ भनेर आजदेखि त्यो हर्क साम्पाङको पालामा हामीले भनेको। त्यो हर्क साम्पाङले हामी यस बेला म उठ्छु, उसले नाम गरेपछि चाहिँ हामीले उता लागेर गरेकै हो त। हर्क साम्पाङलाई मेयर बनाउनुको लागि हामी त घर दैलो कार्यक्रम गऱ्यौँ। हेर्नुहोस्, हामीले खर्च पनि गरेको छौँ नि, तर उहाँले बोलेको कुरा चाहिँ पुरा गर्दैन हाम्रो। र पनि हामीले हर्कजीलाई विरोध गऱ्यौँ न। हेर्नुहोस्, उसले के बोलेको थियो, यो एडिबीको भोट फाल्छु, खानेपानी संस्था राख्छु म, संस्थान राख्ने, एडिबीको भोट फाल्ने भएर चाहिँ उसलाई हामीले चाहिँ जिताएको।
खानेपानी संस्थान
उसले भन्छ आफै भएको भन्छ, उसले आफै हुन्छ र।
भुइँ फुट्टा भन्नुहुन्छ नि,
अब यहाँ सुन्नुहोस्, उसले उसको त ऊ नै छ नि, प्रमाणै छ नि, गेट हल्लाएको, रत्नमणि झन्डै खसे पनि रत्नमणिले भाँचेको, त्यो गेट भाँचेको उनै छ है। त्यो खानेपानीको विषयमा हो। अब अर्को चाहिँ त्यो एडिबीको विषयमा माथि बिल एकाउन्टरमा ताला चाबी लगाएको हेर्नुहोस्। शक्ति थियो हाम्रो त्यतिखेर, ठुलो शक्ति थियौँ नि हामी। तपाईँको खम्बुवान हामी मिलेर क्या, मङ्गल मिलेपछि तपाईँको हामीले निकै यहाँ थर्काएको थियौँ हामीले। र उहाँलाई मेयर बनायो, तर मेयर बनाएर त्यो एडिबीको भोट खारिज गर्नु भएन। र पनि हामीले केही भन्यौँ न, किन खारिज गरिनस् भनेर हामीले केही भनेको छैनौँ। हेर्नुहोस्, उसलाई हामी अझै विरोध गर्दैनौँ,
तर त्यो खारिज गर्छ भनेर तपाईँले चुनाव चाहिँ जिताएको र पनि गुनासो गर्नु भएन।
जिताएको। गुनासो हामीले केही भनेनौँ उसलाई है, केही भनेनौँ। किन भनेदेखि दलहरूभन्दा त उसैले गरोस् न भनेर हामीले चाहिँ जिताएको हो। धरानमा के हो पार्टी
जस्तो मामा नि आज पार्टीको विषयमा हामी कुराकानी गरौँला। हर्क साम्पाङले चाहिँ आफ्नै एकदमै मन मिल्ने साथी धुलोबाट उठाएर मेयर जिताउने साथीलाई चाहिँ लोप्पा खुवाइदियो भन्छ नि मेयरमा धोका दिएर।
होइन, त्यो त यस्तो हो नि त। अब लोकमा हातले नखुवाए पनि तपाईँको नियमले खुवायो नि त। के एउटा यस्तो भन्नु पऱ्यो नि त उसले, एउटा तपाईँ उपमेयरमा उठिदिनुहोस् न भन्दा पनि हुन्थ्यो नि होइन, उपमेयरमा भन्दाखेरि हुन्थ्यो। अर्थात् त्यो धनबहादुर राईलाई चाहिँ उपमेयरमा राखेर निना चन्द्रलाई चाहिँ मेयरमा राख्नु पर्ने हो नि त। र मलाई चाहिँ के लाग्छ भनेदेखि यो पार्टी भनेपछि धरानलाई चाहिँ धरानको जनताले चाहिँ पार्टीले भोट दिँदैन हजुर,
अब निना चन्द्रको राजनीति सकियो भन्छ त मामा। अब एक पहिले भन्नु थाल्यो अवसरवादी मेयरको लागि चाहिँ हर्क साम्पाङको पार्टीमा गएको रहेछ भन्छ अहिले धेरैले, अवसरवादी रहेछ यो त, अनि मेयरको टिकट नपाउनु बित्तिकै फर्क्यो भन्छ।
होइन। त्यो त यस्तो भन्छ नि, त्यो त दुश्मनले भन्छ नि। तर धरानेवासीले त मेयर निना चन्द्रले भोट दिन्छ। भोलि पर्सि हेर्नुहोस् न, निना चन्द्रले जित्छ। अरे किन यो धरानेवासीलाई थाहा छैन?
अब धरान निवासीले तपाईँको यहाँ के के भोगिरहेको छ? एडिबीको ऋणको टाउकोमा भारी बोकिरहेछ, पानीको मूल्याङ्कन तपाईँको संसार देशैभरिको महँगो तिरिरहेछ, कर देशैभरिको महँगो तिरेको छ धरान नगरपालिकाले। हेर्नुहोस्, यहाँ धरानको कर्मचारीहरू सरुवा बढुवा हुँदैन। हेर्नुहोस्, भने यो धरान भनेको पहिलाको सदरमुकाम हो तपाईँको। यहाँनिर पूर्व अञ्चलको भनौँ कोशी अञ्चलको चाहिँ सदरमुकाम थियो, तर यहाँको कार्यालयहरू 14वटा तपाईँको भारतमा लग्यो भनौँ।
त्यो त हर्क साम्पाङले धोका दिएको होइन त्यसो भए निना चन्द्रलाई? हर्क साम्पाङले धोका दिएको होइन?
हर्क साम्पाङले धोका त दियो त, कहाँ धोका दिएन भन्नु? निना चन्द्र जस्तोलाई त उसलाई त्यो पार्टीमा बोलाएर चाहिँ अब तपाईँको मेयर पत्ता दिनु पर्थ्यो नि त। हेर्नुहोस्, उसलाई पहिला हामीले मेयर बनाएको थियौँ, मलाई पनि सम्झिनु पर्थ्यो नि त, हाम्रो धनकुमारको टिम हो निना चन्द्र भनेर। अब हामीलाई त केही मान्छे गन्दैन, तर म त्यस्तो होइन, म कुनै पार्टीमा पनि छैन, म कुनै पद पनि चाहँदैन, म चाहिँ अन्यायको विरोधी मात्रै हो। हेर्नुहोस्, तर
अनि तपाईँहरूलाई त अहिले पदको लोभी रहेछ भन्छ नि त, अनि पहिले मेयर जितायो भन्दैमा अहिले मेयर दिनुपर्छ भन्ने के छ भन्छ त तपाईँहरूलाई त?
कसलाई?
तपाईँलाई, निना चन्द्रलाई।
होइन, मेरो भनाइ के छ भनेदेखि पार्टीले चाहिँ धरानलाई चाहिँ रुख, अघि मैले भन्न निना चन्द्रले
जस्तो हर्क साम्पाङलाई तपाईँहरूले मेयर जिताउनु भयो, अनि तपाईँहरूलाई नि मेयर दिनुपर्छ भन्ने के छ भन्छन् कि अहिले मान्छेले तपाईँहरूलाई? तपाईँहरू ढुङ्गा बोक्नु पनि जानु भएन, श्रमदान गर्नु भएन भन्छ नि त तपाईँहरूलाई।
त्यो ढुङ्गा बोक्ने श्रमदान गर्ने भन्ने कुरा कसले भन्यो? त्यो कोकाको पानी ल्याउँदाखेरि मैले पैसा दिएको छु, त्यो माथिको संरचना बनाउँदाखेरि त्यहाँ मैले पैसा दिएको छु, हो कि होइन? हामी कोही कोही बेला गएको छौँ, हामीले तपाईँको मद्दत दिइरहेको छौँ यहाँनिर, हरेक चिजमा हामीले चाहिँ तपाईँको मद्दत दिएको छौँ नि, हामीले त्यसको विरोध गरेको छैन। त्यसमा एकदम वेल डाउन हर्कजी भनेको छौँ हामीले, को त्यसो भन्ने थियो। तर पार्टीले चाहिँ धरानलाई चाहिँ राम्रो बनाउँदैन भन्ने कुरो मात्रै मेरो चाहिँ।
अब नि मामानी, जस्तो तपाईँहरू यस्तो मिल्ने साथी, हर्क साम्पाङको एकसाथै मिल्ने साथी, तपाईँ त गार्जेन 80 वर्ष पुगिसक्नुभयो होइन, हर्क साम्पाङको अभिभावक जस्तो मान्छे, निना चन्द्रले त्यत्रो सहयोग गरेको मान्छे जेलबाट निकाल्नुभयो होइन, धनकुटे रोडमा पनि तपाईँहरू सङ्घर्ष गर्नुभयो। त्यस्तो मन मिल्ने साथीले माननीय भयो भन्दैमा माननीय पनि हुनुभयो उहाँ त, मेयर पनि जिताउनु भयो। तपाईँले फेरि अबको माननीय चाहिँ हर्क साम्पाङ, अबको मेयर चाहिँ निना चन्द्र राई भनेर पहिलादेखि बोलिराख्नु भएको। त्यस्तो मिल्ने साथीले तपाईँहरूलाई, हर्क साम्पाङ जस्तो मिल्ने साथीले तपाईँहरूलाई किन धोका दियो त यसरी?
अनि यस्तो छ, त्यो चाहिँ अब मैले भन्नु मिल्दैन। हर्कजीले आफ्नो विचारले मात्रै आफ्नो खुसीले काम गर्छ, अर्का कुरा सुन्दैन। त्यो याद गर्नुहोस् तपाईँको, अर्का कुरा कसैको सुन्दैन, उसले यस्तो गर उस्तो गर सुन्दैन।
कसैको सुन्दैन,
अब अहिलेको स्थितिमा अहिलेको नयाँ सरकार युवा सरकार हो नि त अहिलेको। अब युवा सरकार चाहिँ कसको विरुद्धमा छ? 32-35 वर्ष चाहिँ देश लुट्ने, अघि जनता बेच्ने, जनता लुट्ने, जनता कुट्ने, जनता मार्ने सरकार, पुराना दलहरूको विरुद्धमा चाहिँ अहिलेको नयाँ सरकार युवा सरकार छ नि त। अब हर्कजीले त्यो पुरानो सरकारलाई चाहिँ तपाईँको ए पनि विरोध गर्दैन, अहिले त तपाईँको नयाँ सरकारको विरोध गर्छ भनेपछि हर्क साम्पाङलाई अब के भन्नु हामीले? अब हेर्नुहोस्, अलिक उल्टो उल्टो काम गरिराख्नु भएको छ अहिले, हेर्नुहोस्। तर त उसैलाई नोक्सान छ है त्यसमा चाहिँ। अब त्यो काम गरेकोमा नोक्सान छ होला। अब त्यो अर्काले भनेको मान्दैन, कति मान्छेले भनेको पनि छ नि, ए धेर नबोल तिमी, हो कि त्यहाँ गएर विरोध नगर भन्दैछ नि त उसले मानेको छ। अन्त हामीले चाहिँ त्यो निना चन्द्रलाई मेयर they भन्दाखेरि मान्छ पक्का। मान्छे त आफ्नै सुरमा आफ्नै विचारमा हिँड्छ। हेर्नुहोस्, यो चाहिँ कतिसम्मको लागि कहिलेसम्मको लागि हो, उहाँको हामी विरोध गर्दैनौँ हगि, त्यो उहाँको आफ्नै विचार हो त्यो।
अब जसरी धरानमा अहिले चर्चा भएको छ नि, हर्क साम्पाङले घोषणा गर्नुभयो धनबहादुर राईलाई मेयरको, अनि एउटा मात्रै होइन कि मेयर मात्रै होइन कि 20वटामा 20वटै वडा जित्छौँ भन्नुहुन्छ उहाँहरू। हर्क साम्पाङले बोलेपछि सक्यो, धरान सबै हर्क साम्पाङले भनेपछि जो उठे पनि जित्छ भन्ने कुरा छ। तपाईँहरूले पनि फेरि निना चन्द्रलाई अगाडि सार्ने जस्तो कुरा देखिन्छ।
अब जित्ने भनेको चाहिँ धनबहादुर राईजीले नै हो नि होइन? हर्क साम्पाङको त्यो लोकप्रियता छ नि त अहिले धरानमा त, अरू जो उठ्यो पनि हार्छ होइन त?
तर यस्तो छ है पत्रकारज्यू, म धराने जनता भन्दिनँ, धरानमा बस्ने धरानेवासी भन्छु म। धरानेवासीको हातमा छ, म यसैले जित्छ भन्दिनँ म।
होइन, धनबहादुरले जितेको जस्तै छ त अहिले त।
अब धराने त्यो त अहिले त्यो त कौडा हानेकै छ भुइँमा, कौडा हानेपछि चौका पर्छ कि छक्का पर्छ त्यो त पछि पो थाहा हुन्छ त, अहिले नै भन्न सकिन्छ।
जनता त सबै अनि हर्क साम्पाङकै पार्टीमा जस्तो देखिन्छ त।
धरानेवासीको भनाइ के छ भनेदेखि धरानेवासीलाई बुझ्नुहोस्, घरतिर गएर पार्टीले चाहिँ हामीलाई चाहिँ धरानमा चाहिँ नाङ्गो झार बनाए, यहाँ सबै भयो, कार्यालयहरू लग्यो, खत्तम बनायो, सदरमुकामै खत्तम बनायो। अर्को कुरो चाहिँ कर देशैभरिको नगरको बढी कर तिर्नुपर्छ धरानवासीले। दोस्रो कुरो चाहिँ खानेपानी मौलिक अधिकारभित्रको कुरोलाई तपाईँको जनतालाई तब जनताबाट खोसेर तपाईँको निजी भोट एडिबीको निजी भोट राखे, त्यहाँ पनि असन्तुष्ट जनताहरू हेर्नुहोस्। र अर्को कुरो चाहिँ यहाँ धरानको पार्टीहरू मिलेर है, पार्टीहरू मिलेर जनतामाथि थिचोमिचो गरिरहेछ हेर्नुहोस्। जनताको कुरा सुन्दैन, उनीहरूको आफ्नो विचारको काम गर्छ। जस्तै अहिले हर्कजीले पनि त्यही गर्नुभएको छ नि त अहिले, हो कि होइन? भने यो चुनावमा पनि थाहा हुन्छ कसले पछार्छ भनेर चाहिँ। अब हेरौँ न, यहाँ अब धरानीवासीलाई सबै धरानीवासीको मुटुमा चाहिँ यो धरानको सबैभन्दा बढी कर तिरेको छ, अनि खानेपानीको ऋण बोकेको छ, अनि खानेपानीको मूल्य पनि बढी तिरेको छ हेर्नुहोस्, करको पनि बढी तिरेको छ। अनि अहिले
तपाईँलाई चाहिँ धनबहादुरले जित्छ जस्तो लाग्दैन मामा?
मलाई त धनबहादुरले भन्नु जित्छ जस्तो लाग्दैन, किनभने धरानेवासी त अहिले पहिलाको छैन नि। अब धरानेवासी पहिलाको नभएरै हर्क साम्पाङले जितेको हो नि त। अब के त्यही म यसो भन्दिनँ, म हर्क साम्पाङकै मात्रै भयो भनेदेखि त अब के जानु अब है, के कस्तो हुन्छ त। यस्तो गऱ्यो भने जित्छ है फेरि हर्क साम्पाङले चाहिँ। हेर्नुहोस्, यो खानेपानी बोर्डलाई चुनावभन्दा पहिला चाहिँ तपाईँको खानेपानी मन्त्रालयमा जिम्मा लगायो भने यो यहाँको कर्मचारीहरू सरुवा गरायो भनेदेखि र करहरू सबै घटायो भनेदेखि चाहिँ
अब तपाईँहरू ढुङ्गै बोक्नुहुन्न, कोट पेन्ट मात्रै लाउनुहुन्छ, अनि ढुङ्गा बोक्छ, जनतासँग नाच्छ, धनबहादुरले जितिहाल्छ भन्छ त जसले पनि।
धनबहादुर राई भन्ने कस्तो तपाईँको यस्तो भयो त, कुन बोटको मुला हो त्यो? मैले हिजो पनि बोलेको छु डिबिआरसित, आँपको एउटा गाछी सार्छ, आँपको अर्को ठाउँ त्यसो काटेर चाहिँ हावा काटेर चाहिँ पर सार्छ भने आँप नै फल्छ नि। भनेपछि एमालेको पहिलाको वडा अध्यक्ष हो, एमालेको नेता धनबहादुरजी भनेपछि त्यो त उसको भोलि पर्सि बदलिन सक्छ उसले फेरि, हो कि भोलि भोलि धोका दिन सक्छ उसले।
हर्क साम्पाङलाई पनि धोका दिन सक्छ भन्नुभयो।
पार्टी यतातिर आएर तपाईँको अझै पनि त्यहाँ एकता हुँदैछ, बुढो पार्टीहरू एकता हुनसक्छ। राजनीतिक भनेको चाहिँ अङ्ग्रेजीमा डर्टी गेम भन्छ।
हाम्रो धनबहादुरजीले पार्टी फेरेको थियो र पहिले? पार्टी फेरेको मान्छे हो र उहाँ?
अनि एमालेको वडा अध्यक्ष होइन, अनि कसरी चाहिँ धनबहादुर चाहिँ माटोमा आयो त? वडा अध्यक्ष चाहिँ त्यहाँ गएर उमा गएको छ हेर्नुहोस्। अब त्यत्रो पार्टीले चाहिँ वडा अध्यक्ष दिएको, अब वडा अध्यक्ष पनि धनबहादुरलाई दियो नि त, राम्रो गरेै काम भएर दियो धरानीवासीले। अब धरानीवासीलाई पनि त त्याग्यो नि त उसले त, त्यो पनि तपाईँले विचार गर्नुहोस्। वडाको सबै जनतालाई चाहिँ लात हानिदियो धनबहादुर राईले, अन्त उहाँ माटोमा गयो भनेपछि त्यो वडाकोले मात्रै होइन, तपाईँको एडिबीको विषय लिएर चाहिँ, खानेपानीको विषय लिएर चाहिँ पार्टीको नेताहरूलाई जहीँ गए पनि धरानेवासीले चाहिँ धेरै विचार गर्छ हजुर। म यसो त भन्न सक्दिनँ, धेरै विचार गरेर मात्रै भोट दिन्छ।
अब अन्तमा आउँ हामी, तपाईँहरूले निना चन्द्रलाई मेयरमा उठाएर कसरी जिताउनुहुन्छ त? तपाईँहरूको खाका के छ त्यस्तो?
होइन, उसलाई ऊ भन्ने खाता त केही छैन। अब उसमा त यस्तो भयो त, अब पहिला हर्कजीले पनि कहाँ कहाँ जित्छ उसले, खुब ल्यायो 400 भोट ल्याउँछ भनेर भन्ने थियो।
निना चन्द्रले जित्नुपर्ने कारण के हो?
हामीलाई त्यसै भन्थ्यो, हामी बोल्दाखेरिमा पत्रकारहरूसित बोलेको पहिला म कहाँ जित्छ उसले त्यो हर्क साम्पाङले भनेर भन्थ्यो। भरे तपाईँ 20,000 भोट लिएर जित्दियो, यसपल्ट तपाईँको 35,000 भोट लिएर जित्दियो है। अब अहिले निना चन्द्र भन्न सकिँदैन, जनताको हातमा छ त्यो, होइन र?
निना चन्द्रलाई भोट चाहिँ किन हाल्ने जनताले?
अब मैले बोल्नु भन्नु पर्दाखेरि निना चन्द्र भनेको चाहिँ सम्पूर्ण भएको मान्छे हो अनि धेरै पढेको मान्छे हो। हेर्नुहोस्, उहाँ जस्तो इमान्दारी छ ऊ, फेरि कोही माथि तपाईँको फटा काम गर्दैन। उसले चाहिँ इमान्दारी आफ्नै गोजीको लगाएर चाहिँ सबै काम गर्छ उसले। भनेपछि उसलाई यहाँ धरानको मेयर बनाइयो भनेदेखि धरान चिल्लो हुन्छ, तपाईँको धरानको खानेपानीको व्यवस्था राम्रो हुन्छ, यदि हामीले ऋण बोक्नु पर्दैन, कर हामीले अरू नगरको जस्तै सोसरा तिर्नु पाइन्छ, हो कि नि त? अन्त हामीले चाहिएको त्यो हो नि त, अरू के चाहियो?
उहाँले मेयर जित्नुभयो भने तलब भत्ता पनि लिनुहुन्न रहेछ होइन निना चन्द्रले?
होइन, उहाँले त त्यो त भन्दिनँ म, तलब भत्ता भनेको त तलब भत्ता लिँदैन, उसलाई जरुरी छैन।
होइन, लिन्न भन्नुभएको छ अस्ति उहाँले।
ऊ त किनभनेदेखि तपाईँको उसलाई तलब भत्ता त उसलाई त्यस्तो मैले भने नि अघि नै, ऊ सम्पूर्ण भएको मान्छे हो। हामीले जिताउनु पऱ्यो त्यस्तो मान्छेलाई हो। हेर्नुहोस्, र उसले यो पार्टीहरूले पनि उसलाई धेरै धोका दिएको छ उसलाई। हेर्नुहोस्, कर लगाएर उसको धेरै सम्पत्ति भयो भनेर चाहिँ 12-15 लाख कर तिर्छ होला अहिले।
सबैभन्दा बढी कर तिर्ने, डोनेसन पनि धेरै गर्दछ तर भिडियोमा नदेखाउँदो रहेछ क्या।
कर तिर्छ नि। भनेपछि अब त्यस्तो छ। यो धरानमा चाहिँ के भएर धरान बिग्रेको भनेदेखि छोटकरीमा है, धरानमा सबैभन्दा धेरै पार्टी छ अनि सबैभन्दा धेरै जाति छ धरानमा, सबैभन्दा धेरै जातीय सङ्घ संस्था छ, त्यो बान्जै सङ्घ धरानमा छ, सबै यिनीहरू चाहिँ राल चुहाउँछ हजुर।
30वटा रहेछ यो पार्टी र हाम्रो तपाईँको विधि विधानको बारेमा अर्को एपिसोड गरौँ ल।
यो यस्तो देश बनाउने।
अन्तमा तपाईँहरूको मिटिङ पनि छ कि तपाईँहरूको? अब मिटिङ तपाईँ जानु पनि पर्ने छ, उहाँले पर्खिराख्नु भएको छ। अन्तमा चाहिँ तपाईँ हिजो हर्क साम्पाङलाई जसरी सघाउनु भयो नि चुनावमा, जेल पर्दादेखि धनकुटे रोडदेखि लिएर तपाईँ निना चन्द्रले जसरी सघाउनु भयो, यसपालि निना चन्द्रलाई मेयर जिताउनुको लागि तपाईँ पहिला जस्तो हर्क साम्पाङलाई सघाए जस्तै सघाउनुहुन्छ यसपालि पनि?
म त अब यस्तो हो, म त बुढो भएँ, म 80 वर्षको बुढो हो, खुट्टा पनि लाग्दैन अघि। अब बोलिदिउँला, बोल्छु, बोल्नु कुरा बोल्छु म, किनभने निना चन्द्र राम्रो छ, भोट देऊ भनेर त मैले भनिराखेको छु। किनभने राम्रो मान्छेले राम्रै भन्नुपर्छ अघि।
चिनजानमा
हर्क साम्पाङले पनि दुःखपन गर्नु हुँदैन, उसलाई मेयर बनाइयो भोट दिएर। यसपालि तपाईँको प्रतिनिधि कार्य उमा माननीय पनि बनाइयो, हेर्नुहोस् माननीय बनाइयो, उहाँले हामीसित दुखन गर्नु हुँदैन।
माननीय
त्यो निना चन्द्रसित गयो भन्दाखेरिमा अझै मलाई चाहिँ के भन्छ भन्दाखेरि उहाँले अझै अलिकति विचार गर्नुपर्ने, धनबहादुर राईलाई चाहिँ उपमा राखेर चाहिँ निना चन्द्रलाई मेयरमा राखिदियो भएदेखि परदेशमा लगेर चाहिँ त्यो गरेदेखि हामी हर्कजीलाई, माननीय हर्कजीलाई चाहिँ हामी भयङ्कर मान्थ्यौँ।
अथवा परदेशमा लगेर होइन,
र सबै मिलाउनु पर्छ नि त, होइन र? किनभनेदेखि अब धेरै कुराहरू छ नि यहाँनिर। अब भोलि पर्सि निना चन्द्र उता त गयो भनेदेखि हर्क साम्पाङलाई पनि कुनै कुनै चिजमा चाहिँ अप्ठ्यारो पर्न जान्छ, हो कि होइन? त्यस कारणले गर्दा सजिलोको लागि चाहिँ निना चन्द्रजीलाई चाहिँ त्यो मेयर अझै पनि मौका छ नि, चुनावमा त अझै तपाईँको
तपाईँको भित्री मनले यसपालि निना चन्द्रले मेयरमा जित्नुहुन्छ जस्तो लाग्छ?
निना चन्द्र त यसै पाला जित्छ मेयर, हेर्नुहोस् है। धनकुमार साईले बढेपछि त फरक पर्दैन त, त्यो तिलक राई क्या नेपाली काङ्ग्रेसको 35 वर्षसम्म, तपाईँको 34 वर्षसम्म त मेयर नजितेको मान्छे हो। तर धनकुमार राईले चाहिँ उसलाई मेयर बनाऊ, मान्छे ट्यालेन्ट छ, यङ हो, उसले तपाईँको खानेपानी संस्थान चाहिँ तपाईँको फिर्ता ल्याउँछ, राख्छ, हटाउँदैन।
धनकुमार राई होइन, हर्क साम्पाङ भन्नुभयो होला, तिलक राईलाई।
होइन, तिलक राईलाई। तिलक राईलाई को मेयरको लागि पनि हामी लागि परेको र जितायौँ उसलाई हामीले।
तिलक जिताउने नि तपाईँहरू नि हो?
अरे तिलक जिताउने हामीले किन भनेदेखि तपाईँको खानेपानीको विषयमा त ठुलो आन्दोलन हो नि। पहिला एकरी सम्पत्ति करमा ठुलो आन्दोलन गरेको मैले। भने नि म कुनै पार्टीमा आबद्ध हुँदैन, के गर्दिनँ म।
भने तिलक पनि जिताउनु भयो, हर्क साम्पाङ जिताउनु भयो, यसपालि निना चन्द्र पनि जिताउनु
यसपालि निना चन्द्र जित्छ। ल।
ह्याट्रिक गराउने तपाईँ।
हेर्नु, भोलि पर्सि हेर्नुहोस् न, म बाँचेँ भनेदेखि म त अब मर्ने बेला हो, त्यतिखेर थाहा पाउनुहुन्छ। तिलक राईलाई जिताएको हामीले, हेर्नुहोस्। अनि हर्क साम्पाङलाई जितायौँ।
अब पालो?
अब पालो आयो निना चन्द्रको।
हस् मामा, समय र संवादको लागि धन्यवाद।
हस्। धन्यवाद भाइ पत्रकार, तपाईँले आएर यहाँनिर मलाई कुरा राख्नको लागि चाहिँ एउटा गरिदिनु भयो, त्यसमा धेरै धन्यवाद।
पार्ट 2 हामी गर्छौँ, तपाईँको अलिक लामो गर्नेछु। आज चाहिँ तपाईँहरूको मिटिङ भएकोले धन्यवाद मामा। ल।
ल, धन्यवाद, धन्यवाद।